असोज 25 गते 4:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्न राष्ट्रपति विद्यादेवी भण्डारी र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली विमानसम्मै पुगेका थिए। सीको स्वागतमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हा, प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्बाहाम्फे, मन्त्रीहरू लगायत उच्च पदस्थ व्यक्तिहरूले विमानस्थलमा स्वागत गरेका थिए। सीको उच्च सम्मानमा नेपाली सेनाले विमानस्थलमै गार्ड अफ अनर प्रदान गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि सी होटल सोल्टी पुगे। केही बेर आरामपछि राष्ट्रपति निवास शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरे। भेटवार्तामा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी हित र चासोको विषयमा छलफल हुनुका साथै आपसी सम्बन्धलाई मजबुत बनाउने कुराकानी भयो। लगत्तै होटल सोल्टी फर्केका सीले विपक्षी दलका नेता शेरबहादुर देउवासँग भेट गरी नेपालमा जुन पार्टी सत्तामा आए पनि दुई देशबीचको सम्बन्ध स्थिर र मित्रवत रहने बताए भने चिनिया कम्युनिस्ट पार्टी नेपाली काङ्ग्रेससँग सहकार्य गर्न तयार रहेको जनाए। सीको सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजना गरेको रात्रि भोजमा सहभागी हुँदै चिनिया राष्ट्रपति सी जिनपिङले नेपालसँग कुनै पनि समस्यारहित सम्बन्ध रहेको उल्लेख गर्दै नेपाल चीनबीच सुविधाजनक कनेक्टिभिटी निर्माण गर्ने, चीन नेपाल सीमापार रेलमार्ग बन्ने, केरुङ काठमाडौँ सुरुङ मार्ग, अरनिको राजमार्ग स्तरोन्नति गर्ने, बढीभन्दा बढी नाका खोल्ने र भूपरिवेष्टित अवस्थाबाट भूजडित देश बन्ने नेपालको सपना साकार पार्न सहयोग गर्ने, भूकम्पपछिको पुनर्निर्माणमा चीनले जिम्मा लिएका योजनाहरूको पुनर्निर्माणमा तीव्रता दिने प्रतिबद्धता व्यक्त गरे। नेपाल भ्रमण वर्ष 2020मा चीनबाट बढीभन्दा बढी पर्यटक पठाउन उत्प्रेरित गर्ने उनले प्रतिबद्धता जनाए। जलवायु परिवर्तनबाट परिरहेको असरका सन्दर्भमा नेपालको मागलाई सम्बोधन गर्न पनि तयार रहेको बताए। त्यसैगरी सीसँग राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले समेत भेट गरे। भेटमा सीले नेपालको राष्ट्रिय सभा र चिनिया सांसदहरूसँगको सम्बन्धलाई विस्तार गर्दै नेपाल र चीनको मित्रतालाई अझ प्रवर्धन गर्न तयार रहेको बताए। सीले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित नेकपाका सचिवालय सदस्यहरूसँग भेटवार्ता गरी नेपाल चीनको सम्बन्ध अझ सुदृढ र सुमधुर बनाएर लैजानुपर्ने बताए। स्वच्छता र अनुशासन कम्युनिस्ट पार्टीमा आवश्यक रहेको उनले नेताहरूलाई सुझाएका छन्। नेताहरूले एक चीन नीतिमा सरकार र पार्टी प्रतिबद्ध रहेको बताएका थिए। भ्रमणको दोस्रो दिन आइतबार विशेष महत्त्वको दिन रह्यो। नेपाल र चीनबीच औपचारिक छलफल भयो भने राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा दर्जनौं सहमति र समझदारीमा हस्ताक्षर भयो, जसले नेपालको विकास र समृद्धिमा निकै नै सहयोग पुर्याउने दीर्घकालीन महत्त्व बोकेको सम्झौताहरू भएका छन्। चीनले नेपाललाई 56 अर्ब रुपैयाँ आर्थिक सहयोग पनि गर्ने भएको छ। नाका खोल्ने, रेल कनेक्टिभिटी लगायत नेपालले चीनसँग राखेको चाहना चीनले पूरा गर्ने भएको छ। द्विपक्षीय सम्झौतापछि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता समेत भयो। त्यसपछि राष्ट्रपति सी आइतबार दिउँसो स्वदेश फर्किएका छन्। यो भ्रमणबाट नेपाल र चीन बीच रहँदै आएको सुमधुर सम्बन्ध पुनः एकपटक नवीकरण भएको छ। भ्रमणले जनस्तरसम्मको सम्बन्धलाई आत्मीय र न्यानो बनाउनेछ। विकास र समृद्धिको बाटोमा हिँडिरहेको नेपाललाई चीनले गर्ने सहयोग निकै नै महत्त्वपूर्ण रहेको छ। नेपालले राखेको अपेक्षा पूरा गर्न काम पूरा गरी छाड्नुपर्ने आफ्नो सहयोग निरन्तर रहने सीले बताउँदै गर्दा सी आफूले गरेको प्रतिबद्धता पूरा गर्न तमतयार रहेको प्रश्न छ। त्यसो त नेपालमा कम्युनिस्ट पार्टीकै शक्तिशाली सरकार हुनुले पनि चीन नेपालको सम्बन्धलाई अझ बलियो बनाउन सघाइरहेको सत्य हो। विचारको हिसाबले पनि चीन नेपाल नजिक रहेकोले सहयोग आदान प्रदानलाई निरन्तरता दिइने बताइएको छ। यो भ्रमणले राजनैतिक रूपमा नेपालप्रति चीनको केही आशंकाहरू रहेका रहेछन् भने पनि त्यसलाई मेटेर सम्बन्ध अझ सुदृढ बनाउने कुरामा बल पुगेको छ। दुई देशबीचको सहकार्यले पक्कै पनि दुवै देशलाई समृद्ध हुन सघाउ पुग्नेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।